उहाँका छोरीहरूलाई नागरिकतामा बन्देज लगाइएको छ, बुझ्नु भएन?
कसले लगायो त बन्देज?
बन्देज त अब होइन, उहाँले पाउनु पर्ने थियो। बीएस राणा भनेको जङ्गबहादुरको परिवार भनेपछि उहाँ नेपाली हो भन्ने कुरालाई प्रमाणित गरिरहन परेन। उहाँको छोरीहरू त स्वतः सिद्ध नेपाली वंशजकै नागरिक हुने नै भए। तर यहाँ ओडाले सिफारिस नगर्ने या के देखिन्छ भने छोरीहरूले नागरिकता पायो भने हकवाला भएर निस्किन्छन् र अन्य राणाहरू, म ठ्याक्कै नाम भन्न सक्दिनँ, ती राणाहरूको सम्पत्तिमा हस्तक्षेप हुन्छ भनेर एउटा चाहिँ तपाईँको सरगनाको रूपमा उनीहरूलाई चाहिँ तपाईँको चाहिँ नागरिकताबाट वञ्चित गरिएको छ।
दर्शकवृन्द नमस्कार। पछिल्लो समय सामाजिक सञ्जालमा एउटा दुःखदायक भिडियो बाहिरिरह्यो, जुन भिडियो थियो सबैले रुचाइएका अभिनेता बीएस राणा, उहाँ अहिले हामी माझ पनि हुनुहुन्न, उहाँलाई हार्दिक श्रद्धाञ्जली। जुन उहाँको परिवारको भिडियो यति दुःखदायक थियो कि उहाँहरू आफैमा सम्पन्न परिवारको जुन 103 वर्ष राणा शासन चलाइएको होइन, उच्च खानदानको हुन्छ, फेरि उहाँ आफैमा 27-28 वर्ष बेलायत फर्केर नेपाली सिने जगतमा फिर्किएको एउटा अभिनेता पनि हुनुहुँदो रहेछ। तर ती भिडियो हेर्दाखेरि सबैको मन छ्या छ्या पनि भयो। आज हामी यही पेरिफेरीमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ र पछिल्लो समय देशले नयाँ राष्ट्रपति पनि पाइरहेको छ, यता सर्वोच्च अदालतमा प्रचण्ड विरुद्ध मुद्दा पनि परेको छ, यही कुराहरूको चिरफार गर्नेछौँ। आज हामीसँग कुराकानीमा जोडिनु भएको छ राष्ट्रवादी नेता शेखरजङ रायमाझी। सर स्वागत छ,
धन्यवाद,
के छ आराम हुनुहुन्छ?
ठिक छु।
पछिल्लो समय जुन बीएस राणा उहाँको परिवारको एउटा दुःखदायी भिडियोहरू सामाजिक सञ्जालमा भाइरल भइरहेका छन्, यो विषयलाई चाहिँ कसरी निहाल्नु भएको छ?
बहुत मर्मस्पर्शी प्रश्न गर्नुभयो। मैले पनि मिडियाबाट हेरिरहेको छु। बीएस राणा एउटा सशक्त, एउटा विश्वस्तरीय कलाकार हुन्। उनको मैले धेरै फिल्महरू हेरेको छु, तपाईँको सेतो बाघ, बसन्ती लगायत
सेतो बाघ त सम्भवतः उहाँको अन्तिम फिल्म पनि होला नेपाली सिने जगतमा।
अन्तिम फिल्म पनि हो, हेरेको छु। र उनको कलाकारिताको जो स्तर छ त्यो ज्यादै उच्च स्तरको थियो र उनी ज्यादै लोकप्रिय पनि थिए। उनले नेपाली सिनेमालाई विश्व स्तरमा पुर्याउनुपर्छ, कमसेकम बलिउडको स्तरमा पुर्याउनुपर्छ भनेर आफ्नो धेरै सम्पत्तिमा लगानी गरेर, आफ्नो मेहनत गरेर, आफूले आर्जेको सिकेको जति पनि मेहनत छ नि त्यसलाई प्रयोग गरेर आएको हुनाले उनी यो राष्ट्रको एउटा अमूल्य निधि थिए र उनी सम्मानित व्यक्तित्व हो।
उहाँ आफैमा सर त्यो जङ्गबहादुरको नातिसम्ममा एउटा त्यो पुस्तामा हुनुहुन्छ भन्ने पनि आइरहेको थियो, के थियो वास्तविकता?
र हो उहाँ जङ्गबहादुरकै
जङ्गबहादुरको नाति नै थिए त बीएस राणा?
हो, होइन, जङ्गबहादुरकै परिवारको हुनुहुन्छ र उहाँ एउटा चाहिँ तपाईँको यो नेपालको जङ्गबहादुरको इतिहास तपाईँलाई थाहा छँदैछ। हाम्रा नयाँ मुलुकहरू कैलाली, कञ्चनपुर, बाँके, बर्दिया यी जिल्लाहरूलाई नेपालमा गाभेर यो देशको भूमि, यो देशको तपाईँको चाहिँ भूगोल बढाउनमा महत्त्वपूर्ण योगदान गरेको र तपाईँको चाहिँ नेपाललाई स्वतन्त्रता राख्नमा पनि महत्त्व दिएको र सती प्रथा, दास प्रथा उन्मूलनमा पनि महत्त्वपूर्ण भूमिका गरेको र नेपाललाई कानुनी राज्यमा चाहिँ मुलुकी ऐन ल्याएर एउटा कानुनी राज्यमा परिणत गरेको हुनाले त्यो परिवार त्यो हैसियतबाट आएको हुनाले उहाँको एउटा खानदानी व्यक्तित्व पनि थियो।
जस्तो अहिले बीएस राणा हामी बिच रहनुहुन्न, यो दुःखद कुरा हो, तर उहाँले सिने जगतमा छोडेका फिल्महरू अझै पनि हामीले सामाजिक सञ्जालमा खोज्दा उहाँलाई धेरै रुचाइएको पात्र पनि हुन्छ, जीवन्त अभिनय पनि हुन्छ।
हो, एकदम रुचाइएको, एकदम रुचाइएको।
उहाँ आफैमा एउटा सम्पन्न परिवारको व्यक्ति यसरी सडकमा झर्छ भन्ने केही कसरी हुन्छ सम्भव भयो त?
त्यही त, यो मैले यो थाहा पाएपछि मैले विभिन्न मिडियामा हेरेँ कि उहाँको चाहिँ दुई तिनवटा कुराहरू देखियो। एउटा के देखियो भने उहाँका छोरीहरूलाई नागरिकतामा बन्देज लगाइएको छ, बुझ्नु भएन?
कसले लगायो त बन्देज?
बन्देज त अब होइन, उहाँले पाउनु पर्ने थियो। बीएस राणा भनेको जङ्गबहादुरको परिवार भनेपछि उहाँ नेपाली हो भन्ने कुरालाई प्रमाणित गरिरहन परेन। उहाँको छोरीहरू त स्वतः सिद्ध नेपाली वंशजकै नागरिक हुने नै भए। तर यहाँ ओडाले सिफारिस नगर्ने या के देखिन्छ भने छोरीहरूले नागरिकता पायो भने हकवाला भएर निस्किन्छन् र अन्य राणाहरू, म ठ्याक्कै नाम भन्न सक्दिनँ, ती राणाहरूको सम्पत्तिमा हस्तक्षेप हुन्छ भनेर एउटा चाहिँ तपाईँको सरगनाको रूपमा उनीहरूलाई चाहिँ तपाईँको चाहिँ नागरिकताबाट वञ्चित गरिएको छ। यो ज्यादै अन्यायपूर्ण कुरा छ। यसको विरुद्धमा सारा नेपाली देशभक्तहरू जो देशलाई माया गर्छन्, कलाकारहरू, सिने जगतका साथीहरू सबै यसमा आउनुपर्छ भन्ने मेरो मान्यता छ र उहाँलाई नागरिकता दिलाउनको लागि हामी हदैसम्मको प्रयास गर्छौँ र यो उनलाई अन्यायबाट हामी बचाउँछौँ भन्ने मेरो यसै मिडियाद्वारा म आफ्नो वचन पनि दिन्छु।
जस्तो कि सर, जुन अब सबै राणा खानदानलाई त मुत्न मिल्दैन, तपाईँले उहाँकै आफन्त केही भनेर जोड्नु पनि भयो, तिनीहरू मिडियामा नआए पनि अन्य राणाहरू अनि चलचित्र क्षेत्रका व्यक्तित्वहरू होइन, सिनेकर्मीहरू, चलचित्र विकास बोर्डहरू यो विषयमा चाहिँ किन केही आवाजै निकाल्दैन त?
केही कलाकार साथीहरूले सुन्नु, मैले उहाँको के देखेँ भन्नुहोला भने उहाँको श्रीमती बीएस राणाज्यूको उहाँलाई अल्जाइमर भएको र बिरामी परेको देखेँ।
सबै चुपचाप बस्यो नि त।
कान्छी छोरी हल्का अपाङ्ग पनि हुनुहुँदो रहेछ। जेठी छोरीले निकै प्रयास गरेर त्यो परिवारलाई सम्हाल्ने कोसिस गर्नुभएको, तर के भने जब समस्या हदभन्दा बाहिर जान्छ नि, तपाईँको त्यसपछि सम्हाल्न गाह्रो हुन्छ नि, त्यो अवस्थामा जेठी छोरी पनि पुग्नु भएको र त्यो अवस्थामा चाहिँ उहाँहरू सडकमै आएपछि केही कलाकारहरूले उहाँहरूलाई चाहिँ तपाईँको रेस्क्यु गरेको चाहिँ देखिन्छ। ती साथीहरूलाई, ती कलाकारहरूलाई धन्यवाद छ। र म के भन्छु भने यदि बीएस राणाको जो योगदान छ नि, त्यो योगदान दिएको व्यक्तित्वको परिवारको अवस्था त्यो हुन्छ र कलाकार सङ्घ, तपाईँको चाहिँ यो फिल्महरूको चाहिँ जुन संस्थाहरू छ नि फिल्मी जगतका, यी संस्थाहरू मुखदर्शक हुने र सहयोगको हात बढाउँदैनन् भने ती लम्पटहरू भनी कहन लाग्छन्। त्यसकारण मेरो के छ भन्ने भने यो संवेदनशीलतालाई बुझेर तत्काल तपाईँको चलचित्र सङ्घ, कलाकार सङ्घ, तपाईँका चाहिँ फिल्म हलका चाहिँ उद्योगीहरू होइन, यी सबै मिलेर चाहिँ त्यसमा हात बढाउनुपर्छ भन्ने मलाई लाग्दछ।
जस्तो बीएस राणाको श्रीमती एउटा छोरी चाहिँ मेन्टली रूपमा डिसेबल हुनुभयो, जुन उहाँ बीएस राणा जीवितै हुँदा हुनुभयो कि उहाँ मरिसक्यो हुनुभयो, केही अपडेट छ तपाईँलाई?
होइन, कान्छी छोरी चाहिँ उहाँ हुँदै अपाङ्ग हुनुहुन्थ्यो। जेठी छोरीको चाहिँ यो समस्यामाथि समस्या, समस्यामाथि समस्या, जब नाङ्गो भएर सडकमा बेहाल अवस्थामा आउनु परेपछि उहाँलाई पनि डिप्रेसन भन्छ कि तपाईँको चाहिँ उहाँलाई पनि मेन्टल्ली ट्रबलहरू चाहिँ आउने अवस्था देखिन्छ, बुझ्नु भएन? त्यो अलिअलि उहाँमा त्यो पनि देखिन्छ। तर तपाईँको चाहिँ के छ भन्नुहोला भने यसरी देशको एउटा अमूल्य रत्नको चाहिँ यसरी सन्तानहरू सडकमा आएर यसरी चाहिँ लथालिङ्ग छरप्रष्ट भएर यसरी चाहिँ तपाईँको त्यो दुःख पाउनु भनेको दुर्भाग्यपूर्ण कुरा छ। यसमा नेपाल सरकारले पनि र सम्बन्धित निकायहरूले तत्काल उहाँको बन्दोबस्त, उहाँको चाहिँ जीवनयापनका र उहाँहरूको चाहिँ बन्दोबस्त, उहाँको उपचार, उहाँको चाहिँ तपाईँको चाहिँ यी आदि कुराहरूमा चाहिँ तत्काल हेर्नुपर्छ, यो म माग गर्दछु। र यदि
त्यो जस्तो सर त्यो उहाँलाई फसाइएको रहेछ, उहाँको सम्पत्ति सेटिङमा कब्जा गरिएको रहेछ भने त्यस्तालाई चाहिँ कस्तो कारबाही हुनु पर्यो अब?
होइन, दुई कुरा देखिन्छ। एउटा के देखिन्छ भने उहाँले फिल्ममा जो लगानी गर्नुभयो नि, फिल्ममा लगानी गरिसकेपछि त्यो चाहिँ रिटर्न आउनुपर्ने ठाउँमा त्यो केही सेक्टरहरूले, बुझ्नु भएन, फिल्म वितरकहरूले केही चाहिँ हिनामिना गरेको, पैसा नदिएको भन्ने कुरा आइरहेका छन्। त्यो कुरा पनि छानबिन हुनुपर्छ। छानबिन भएर चाहिँ तपाईँको उहाँका चाहिँ जो डुबेका पैसाहरू छन् त्यो पैसाहरूको असुल उपरको हुने व्यवस्था हुनुपर्छ। र तपाईँको चाहिँ के छ भन्नुहोला भने जो उहाँहरू एउटा राणाको खानदान भएपछि पक्कै पनि तपाईँको चाहिँ दाल बिग्रिएको र गुन्द्रुक सब्रेको भन्छ नि, तपाईँको उहाँहरूको केही न केही यहाँ छ र उहाँहरूको हक भोग पुग्ने कुराहरूको चाहिँ सम्पत्ति उहाँहरूले पाउनुपर्छ। त्यसको लागि कानुनी कारवाही गर्ने बाटो खोल्नको लागि नागरिकतै रोकिदिएपछि त उहाँ लड्न पाउनु भएको छैन। त्यसकारण उहाँहरूको चाहिँ नागरिकता तुरुन्तै तपाईँको चाहिँ नेपाल सरकारले उपलब्ध गराउनुपर्छ र त्यो कामको लागि हामीहरू लाग्छौँ, मद्दत गर्छौँ। र हाम्रो चाहिँ संस्था, हाम्रो राष्ट्रवादी जो संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा छ, यसले पनि कलाकार साथीहरूसँग समन्वय गरेर यी उहाँसँग सम्बन्धित मान्छेहरूसँग समन्वय गरेर उहाँलाई पूर्ण रूपमा हक दिलाउन दिनको लागि म पूर्ण प्रयास गर्छौँ। र ती जसले उहाँहरूलाई
तपाईँ अनि सर तपाईँलाई रोक्न चाहेँ, उहाँलाई जुन हक अधिकारको कुरा गर्नुभयो, अहिले उहाँ जुन आर्थिक अवस्थामा गुज्रिरहनु भएको छ, एउटा उहाँहरू मेन्टल्ली डिसेबल पनि हुनुहुन्छ, उहाँको जेठी छोरी पनि अघि तपाईँले डिप्रेसनको शिकार भएकी छन् भन्ने कुरा पनि भयो, तपाईँहरूको अभियान चाहिँ सहयोग गर्न पुग्ने कि नपुग्ने अब?
हो हुने अवस्थै छ नि। होइन, अब हामीहरूको राजनीतिक अभियान भए हुनाले प्रत्यक्ष रूपमा हामीले आर्थिक सहयोग गर्ने अवस्था हुँदैन, म एकदम टु the frank होइन। तर के छ भनौँला भने जो उहाँहरूसँग सम्बन्धित कलाकार सङ्घ छ, फिल्म उद्योग सङ्घ छ, वितरण सङ्घ छ, निर्माताहरूका सङ्घ छन् होइन, अर्को चाहिँ तपाईँको चाहिँ हाम्रो भुवन केसीवाला चाहिँ तपाईँको चाहिँ उनै छ, चलचित्र विकास बोर्ड छ होइन, अर्को सञ्चार मन्त्रालय छ। उहाँहरूलाई सहयोग गर्न सक्ने धेरै निकायहरू छन् र उहाँहरू र राष्ट्रिय सम्पत्ति एउटा बीएस राणाको योगदानलाई चाहिँ तपाईँको मूल्याङ्कन गरेर बुझ्नु भएन? राष्ट्रले पनि उहाँहरूलाई मद्दत गर्नुपर्छ। त्यसको लागि नेपाल सरकार पनि अगाडि आउनुपर्छ र उनलाई अगाडि सरकारलाई यस काममा चासो दिनको लागि हामी दबाबपूर्ण स्थिति चाहिँ खडा गर्न सक्ने हामी खडा गर्छौँ।
जस्तो सर तपाईँ आफैमा एउटा अभिभावक हो, छोराछोरीको बाउ पनि हुनुहोला। जस्तो एउटा बिएस राणा मरिसकेपछि जुन एउटा उच्च खानदानबाट जुन हिसाबले त्यो परिवार गुज्रिरहेको छ, त्यो उहाँहरू बसेको वातावरण, त्यो माहौलले तपाईँको मन छोयो कि छोएन?
त्यो हेरियो नि, हेरियो, एकदम एकदम किन हट टच हुन्छ नि।
ठ्याक्कै बताइदिनु।
एउटा त्यत्रो चाहिँ एउटा चाहिँ व्यक्तित्व, नेपाल राष्ट्रलाई योगदान दिएको व्यक्तित्वको अवस्था त्यो अवस्थामा पुग्नु र उहाँहरूको कुरा मैले धेरै मिडियाबाट सुने पनि, थाहा पाएँ पनि उहाँहरूमाथि अत्याचार भएको छ। उहाँहरूको बिएस राणाको बच्चाले चाहिँ छोरछोरीले चाहिँ नागरिकता नपाउने भनेको एउटा तपाईँको संवेदनशील कुरा हो, दुर्भाग्यपूर्ण कुरा हो, बुझ्नु भएन? यहाँ 40-50 लाख इन्डियनहरूलाई चाहिँ नागरिकता दिने प्रपञ्च रचिन्छ, तर जो नेपाली छ उसलाई नागरिकताबाट वञ्चित गरिन्छ भनेदेखि यो देशमा, यो देश कहाँ छ, के गर्दैछन् यिनीहरू भन्ने प्रश्न त यहाँ चाहिँ खडा हुन्छ नि।
जस्तो सर बिएस राणा गुमिसकेपछि उहाँको मिसेस, उहाँको छोरी एउटा मेन्टल्ली रूपमा डिसेबल छ, एउटा सडकको बास छ, आफैमा पनि एउटा डिप्रेसनको शिकार अघि नै उचाल्नुभयो। उहाँको त्यो पछिल्ला मिडियामा दिएका बाइटहरू हेर्दाखेरि मुख जति कोमलता आउँछ उहाँको आवाज, त्यति नै भित्र पीडा दबिएको छ।
जरुर छ, जरुर छ,
उहाँको छोरी त्यो एउटा नन्दनीको त्यो मनलाई चाहिँ आफ्नो छोरीसँग तुलना गरेर सम्झिनु भयो भने के भन्न चाहनुहुन्छ?
एकदम राम्रो कुरा। म यो कुरा भनिरहेको छु त, उहाँहरूलाई ठुलो एउटा चाहिँ समस्यामा हुनुहुन्छ, त्यसबाट केही राहत कलाकारहरूले गरे पनि पर्याप्त भएको छैन र त्यसको लागि राष्ट्रको सम्पत्ति भएको हुनाले नेपाल राष्ट्र सरकार राज्य नै यसमा चाहिँ तपाईँ संलग्न भएर उहाँहरूको चाहिँ व्यवस्थापन हुनुपर्छ। त्यसको लागि हामी सक्दो तपाईँको चाहिँ हामी प्रयास सरकारलाई दबाब दिएर सरकारमा चाहिँ हाम्रो उहाँहरूको आवाज पुर्याएर हामी त्यसलाई हक हित दिलाउनको लागि पूर्ण रूपमा प्रयास गर्छु भनेर म वचनबद्ध भइरहेको छु।
जस्तो सर अब बिएस राणाको श्रीमती दुइटै छोरीहरूलाई स्वास्थ्य लाभको कामना गर्दै एउटा पुनर्जीवन जिउन् भन्ने एउटा शुभकामना दिँदै बिएस राणालाई श्रद्धाञ्जली दिनु पर्यो भने?
राम्रो कुरा, बिएस राणाज्यूलाई श्रद्धाञ्जली दिनु भनेको उहाँलाई चाहिँ शुभकामना धन्यवाद भन्दा पनि हामीले उहाँका आजको जो उहाँका चाहिँ परिवारलाई हामीले राम्रोसँग व्यवस्थापन गर्न सक्यौँ भने त्यो उहाँप्रति सच्चा श्रद्धाञ्जली हुन्छ। र त्यसको लागि म सम्पूर्ण तपाईँको देशवासीहरू, सम्पूर्ण तपाईँको कलाकारहरू सबैलाई चाहिँ उहाँको व्यवस्थापनको लागि हातेमालो गर्नको लागि म आह्वान गर्दछु।